मान्छे हवाईजहाज चढेर भाग्दा चाहिँ तपाईँले देख्ने, अनि आफू कैदी भएर जेल तोडेर भागेको चाहिँ नदेख्ने? खुस्किएको हो कि? राष्ट्रिय छाडा पार्टी, ए sorry sorry, ladies and gentleman, सहकारीको खतरा जेल तोडेर भागिसक्यो, तर त्यो जेल तोडेर भागेको भागे नहोस्, फेरि पनि जेलमा त्यसलाई फर्केर कोच्नु परोस्। कैदी जुन जेल तोडेर भागेको छ नि, त्यो कैदी चाहिँ प्लिज भगवान फेरि जेलमै फिर्ता जाओस्, त्यो कैदीलाई चाहिँ फेरि जेलमै लानु परोस्। हामी काम गरेर देखाउँछौँ, खोया गरेर देखाउँछौँ, खोया गरेर देखाउँछौँ।
केटी मान्छे भएर के बोलेको हो नि त, केटी हो कि होइन, फेस त केटा जस्तो छ, के खाएर बोलेको कि रक्सी खाएर बोलेको हो कि अरू अरू चिज खाएर बोलेको हो कि कसैले पैसा दिएर बोल्न लगाएको हो कि के हो त्यो त मलाई थाहा भएन दर्शक वीरेन्द्र। यत्तिको रविको विरोध त कुनै महिलाले गरेको देखेको थिएन मैले। ओहो, उहाँको गीत हुन्थ्यो नि एउटा थियो नि, एउटा बालेन शाह जस्तो केटा पाए पहिला गइदिन्थेँ भनेर, त्यस्तो त्यस्तो गीत गाउने यो महिलाले अहिले रवि र बालेनकै विरोधमा उत्रिनु के रिजन के हो त्यो मैले पत्ता लगाउन सकेन। अब कमेन्टमा देखेअनुसार उहाँलाई कसैले केही दिए यस्तो पनि भन्छन्, अब त्यो प्रमाण नभइकन भन्ने कुरा भएन। दर्शक वीरेन्द्र एकैछिन हेर्नु होला, उहाँ मिसले गरेको कुरा हेर्नु है, यस्तो कुरा यस्तो यस्तो कुरा एकैछिन हेर्नु होला, त्यसपछि प्रतिक्रिया दिनु होला कमेन्टमा है।
यो भिडियो चाहिँ सिधै राष्ट्रिय छाडा पार्टी, ए sorry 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 sorry, I'm so sorry, यो भिडियो चाहिँ सिधै राष्ट्रिय स्वतन्त्र पार्टीका जन्मदाता रवि लामिछानेको लागि ल, सबैजनाले रवि लामिछाने समक्ष पुर्याइदिनु होला है त। र मलाई यो पनि थाहा छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका केही अराजक तत्त्व, अराजक सपोर्टरहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म घन्टे नै भनेर चिन्छु होइन, किनभने अराजकहरूलाई किन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक भनेर त्यस्तो साह्रो बखान गरिराख्नु पर्दैन, अराजकलाई अराजक नै भन्ने हो, तिनीहरूको नामै घन्टे राख्दैछु मैले, सिधै कुरा होइन। उनीहरूले चाहिँ यो भिडियो हेर्ने बित्तिकै चाहिँ केपीको छाउरी, केपीको बुढी, केपीको झोले, केपीले फलानथोक गर्ने, केपीले फलानथोक चिलानथोक गर्ने देखि लिएर के सबै थोक भन्न भ्याउँछौ, किनकि केपी ओलीको र मेरो थुतुनो जोडेको त फोटो भिडियो बनाउनु भ्याइसकेको छौ भने तिमीहरूको यस्ता मुला ताइना तुइका गालीले तिमीहरूको औकातले मलाई केही पनि फरक पर्नेवाला छैन। भिडियो नहेरिकन सिधै तलतिर कमेन्ट गरेर औकात बर्साउन थाल्यो हुन्छ है त। ओके, यो भिडियो सबैले रवि लामिछानेसँग पुऱ्याइदिनु ल। रविजी, एकपल्ट आफ्नो आङको भैँसी पो हेर्ने हो कि सर? भाषण त गतिले गर्नुभएको रहेछ, कुनी कति घन्टा कति रात कति दिन एक ननस्टप बोलेको बोले भाषण गरेर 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 चाहिँ गिनिज बुकमा नाम लेखाएको मान्छे हजुर त, हजुरलाई त बोल्न त कसले भेटोस् होइन, हजार जिब्रा भएका शेष नागले त नभेट्ने हजुरलाई ममुलाई छाउरीले के सकुन्ला र होइन। रविजी, तपाईँलाई अलिक बढी बोले जस्तो लागेन? गिनिज बुकमा नाम लेखाए जस्तो सजिलो हुँदैन नि त भाषण गर्नलाई, जे पाए त्यही बोल्नलाई। स्टेजमा धेरै मान्छे आएर उफ्रिया छन्, सबैले घन्टी हल्लाएको छन्, बोल्दै पछि टुङ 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 पार्छन् भन्ने बित्तिकै जे पाए त्यही बोल्न पनि त भएन नि त। अर्काको आङको जुम्रा देख्ने, आफ्नो आङमा भैँसी चढ्या, सुँगुर चढ्या, बुङ्गुर चढ्या, बोका कुकुर बिराला खरायो सबै थोक चढेको नदेख्ने, तपाईँ अलिकति अड महसुस, अलिकति लाज सरम फिल भएको छैन? अचम्मै पो गर्नुभयो त रवि सर, हजुरले त के भाषण गरेको थियो? लोकतन्त्रको खतरा केही पनि छैन, लोकतन्त्रको खतरा भनेको एउटै कुरा थियो, त्यो हो केपी ओली। लोकतन्त्रको एउटै खतरा थियो, त्यो हवाईजहाज चढेर भागिसक्यो, अब त्यो हवाईजहाज कहिले पनि ल्यान्ड नहोस्, त्यो उडेको उडै होस्। बापरे बाप, बात त सही गरेछ रे रवि सर, के बोलेछ रे, दिमागको तार सड्किहालेछ तपाईँको। ल ठिक छ, ओके, तपाईँले जे भन्नुभयो ल पुरा होस् होइन। अझ सिंहदरबारमा ल्यान्ड नहोस्, सिंहदरबार त जलाएर सिधाइहाल्यो त को कोले मिलेर, अनि यत्राको सिंहदरबारमा ल्यान्ड हुन्छ। अब त नर्कमा ल्यान्ड हुने हो भए पनि त्यसपछि त्यो नर्कलाई स्वर्ग बनाउने हो, सिधा कुरा। ओके, तपाईँले के भन्नुभएको रहेछ भने लोकतन्त्रको एउटै मात्र खतरा हवाईजहाजमा उडिसक्यो, उडेर भागिसक्यो, अब त्यो हवाईजहाज कहिले पनि ल्यान्ड नहोस् भन्नुभएको रहेछ त्यो पापी मुखले। तर हामी पापी छैनौँ, हामी धर्मात्मी छौँ। ठिक छ, तपाईँले भने जस्तो पुरा होस्, त्यो हवाईजहाज ल्यान्ड नहोस्, तर जेलमा बसेको, जेल परेको कैदी जुन जेल तोडेर भागेको छ नि, त्यो कैदी चाहिँ प्लिज भगवान फेरि जेलमै फिर्ता जाओस्, त्यो कैदीलाई चाहिँ फेरि जेलमै लानु परोस्। म चाहिँ यति भन्न चाहन्छु। तपाईँको जस्तो हवाईजहाज उडेको उडै होस्, ल्यान्डै नहोस् भन्न चाहन्न म चाहिँ। म चाहिँ जुन कैदी जेल तोडेर फरार भएको छ नि, भागेको त हो नि होइन, जुन कैदी जेल तोडेर भागेको थियो नि, त्यो कैदी चाहिँ जेलमै फर्केर जाओस्, म चाहिँ त्यही चाहन्छु। रवि सर, यत्रो भिडियोहरू बनाएँ मैले, आजसम्म तपाईँको नाम लिएको थिइनँ कि सहकारी ठग भन्छन् दुनियाँले तपाईँलाई, विदेशी एजेन्डा के के दुनियाँ थरी भन्छ नि, तपाईँको बारेमा मैले बोलेकै थिइनँ आजसम्म, तपाईँको बारेमा बोलेको थिइनँ। बरु आजभन्दा सुरुमा तपाईँ जेल पर्दाखेरि रोएको थिएँ क्या म होइन, जनताहरूको त्यो चितवनको माहौल, जनताहरूको चिच्याहट त्योहरू देखेर रोएको थिएँ क्या। बरु तपाईँको लागि त मैले इन्टरभ्यूसम्म दिएको थिएँ क्या रुँदै रुँदै, यति यति राम्रो मान्छे हुनुहुँदो रहेछ रवि सर भनेर क्या। कुन चाहिँले उचाल्दैछ कि तपाईँलाई पनि रेबिज लागिसक्यो कि कुकुरले टोक्यो कि के बोलेको थियो।
गतिलो बोले जस्तो लाग्यो। प्रधानमन्त्री थियो यार त्यतिखेर केपी शर्मा ओली। केपी ओली प्रधानमन्त्री जस्तो मान्छे हवाईजहाज चढेर भाग्दा चाहिँ तपाईँले देख्ने, अनि आफू कैदी भएर जेल तोडेर भागेको चाहिँ नदेख्ने? अरे बाप रे बाप, बात त पुरा दह्रो गरेको रे। के बोलेको रे? खुस्किएको हो कि? कुरा किन काट्नु त भने के? हामी अरूको कुरा काट्दैनौँ, हामी काम गरेर देखाउँछौँ, खोया गरेर देखाउँछौँ। के बोलेको थियो? कस्तो मजाले भनेको रे। आम्मामामा, लोकतन्त्रको खतरा हवाईजहाज चढेर भागिसक्यो, अब त्यो कहिले पनि हवाईजहाज ल्यान्ड नहोस्। म पनि यसरी नै भन्न चाहन्छु, लेडिज एन्ड जेन्टलम्यान, सहकारीको खतरा जेल तोडेर भागिसक्यो, तर त्यो जेल तोडेर भागेको भागे नहोस्, फेरि पनि जेलमा त्यसलाई फर्केर कोच्नु परोस्। बारम्बार आफू जेल पर्दै निक्लिँदै पर्दै निक्लिँदै पैसा तिर्दै निक्लिँदै गरेको नदेख्ने, अर्कोलाई त भन्दा त मजा आउँदो रहेछ। प्रधानमन्त्री हो यार, भागो त भागो, के यत्रो भागो लु भागो, प्रधानमन्त्री थियो यार, जे भए पनि प्रधानमन्त्री जस्तो मान्छे भाग्दैन त भने के? प्रधानमन्त्री जस्तो मान्छे, देशको एउटा लिडर जस्तो मान्छे हवाईजहाज बोलाएर भाग हो, मर्छु कि बा भनेर डरले भाग्नु र जेल सेल तोडेर चाहिँ अरूलाई पनि भगाएर चाहिँ त्यो गरेर भाग्नुमा कति फरक छ? रवि सर माइन्ड नगर्नु होइन, यो सिधै तपाईँसँग हुन्छ। तपाईँले पनि मलाई पक्ष आखिरी मेरो पार्टीकोले सरकार चलायो भने तेरो पनि कति ठगिदिन्छु, सहकारीमा कति राखेको तेरो सन्तानको, अथवा तँलाई जेलमा कोच दिन्छु भन्ने सोच्नु भएको होला होइन? प्रुफ नभएसम्म नि कसैले पनि कसैलाई कोच्न मिल्दैन है, ढुक्क हुनु। रिस उठिरहेको होला मेरो भिडियो हेरेर होइन? प्रुफ नभएसम्म चाहिँ, नहुन्जेलसम्म चाहिँ नि कसैले पनि कुनै कसैको बाबु केही पनि लाग्दैन कि कोच्नै मिल्दैन क्या। कुनै पनि कानुन कुनै पनि संविधानमा छैन, ल लेखेर राखेको हुन्छ। बिना प्रुफ चाहिँ कसैले कसैलाई थुन्न नि मिल्दैन, कोच्न नि मिल्दैन, ढुक्कै हो त्यो चाहिँ। भाषण त कडा गर्नुभएछ यार सरले। हाम्रो सरकार हामीले जित्यौँ भने, हामीले चुनाव जित्यौँ भने 100 दिनभित्रमा सबै सहकारीकोमा डुबेको लगानीकर्ताहरूको पैसा फिर्ता गरिदिन्छौँ भन्नुभएको रहेछ। यसको बारेमा नि अर्को भिडियो आउँछ, यो के रहेछ यसको म रिसर्च गर्दैछु। तपाईँको थुतुनोबाट बोलेको चाहिँ हेर्न मन छ मलाई। हामीले जित्यौँ भने 100 दिनभित्रमा सहकारीको सबैको पैसा फिर्ता गरिदिन्छौँ भन्नुभएको हो रहेछ भने चाहिँ त्यसपछि मेरो अर्को भिडियो आउँछ। अहिलेलाई चाहिँ यति बुझ्नुहोस्, अर्काको आङको जुम्रा देख्नुभन्दा पहिला, अर्काको आङको लिखा केलाउनुभन्दा पहिला आफ्नो आङमा चढिरहेको भैँसी कुकुर बिराला चाहिँ सबै मजाले हेर्नु होला है त। डियर रवि लामिछानेजी।
लाखौँ रवि समर्थनको, लाखौँ समर्थनको बिचमा कुनै कुनै यस्ता विरोधीहरू भेट्नु स्वाभाविक हो दर्शक वृन्द। अहिले हरेक सामाजिक सञ्जालमा देख्न सकिन्छ रवि लामिछानेको समर्थकहरू एक बोरा आलुमा कहिलेकाहीँ यस्ता यस्ता कुहिएको आलु भेट हुन्छ दर्शक वृन्द। र उहाँ किन विरोध गर्नुभयो, यस्ता यस्ता शब्द किन प्रयोग गर्नुभयो त्यो मलाई थाहा छैन, तर सामाजिक सञ्जालमा देखे अनुसार, कमेन्टमा हेरे अनुसार उहाँले केही न केही अदृश्य व्यक्तिहरूले केही न केही हाल्दै जस्तो छ भन्ने देखिन्छ। उहाँ अलिअलि केही ड्रिङ्क्स गरेर बोले जस्तो पनि देखिन्छ है फेसले, त्यस्तो डाइरेक्टली प्रमाण दिन त सकिन्न, तर चाहिँ उहाँ त्यत्तिकै त बोल्नु भएकै छैन, किनकि रवि लामिछाने जस्तो व्यक्तिलाई यत्तिको बोल्नु चाहिँ सानोतिनो, अझ पागल पनि भन्नुभएको छ, अझै जेलबाट भाग्यो गरे त्यसैमा अब के के भन्नुभएको छ। अब उहाँलाई त मैले पहिला राम्रो राम्रो सोध्थेँ, त्यो गीत सित अब फलप खाएर सुपर फलप खाएर कहीँ होइन चान्स नपाएर देश विदेशतिर होइन नि एउटा अफर सफर हुन्छ नि गीत गाउने सित गाउने यस्तो अफर नपाएर अब के हुनुभयो त्यो त मलाई थाहा भएन, त्यही कारणले हो कि जस्तो लाग्यो दर्शक वृन्द। दर्शक वृन्द, उहाँको भिडियोको बोली शब्द तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन पऱ्यो भने डिसलाइक गरिदिनुहोस्। उहाँले भन्नुभएको थियो यो भिडियोलाई सेयर गर्नु भनेर, सेयर गर्दै रवि लामिछानेसम्म पुऱ्याइदिनुहोस् त।